जिल्ला कारागार सिरहामा कैदीबन्दी बीचमा झडप भएको छ। झडपमा परी चौकीदार सहित 13 जना कैदीबन्दी घाइते भएका छन्। घाइते मध्ये 8 जनाको अवस्था गम्भीर रहेको र उपचारमा संलग्न चिकित्सक डाक्टर सोनु यादवले जानकारी दिए। गम्भीर घाइते भएका रिपेन्द्र झा, अञ्जनी कुशवाहा, दीपक ठाकुर, वरुण महतो लगायत 8 जनालाई थप उपचार गराउन काठमाडौँका लागि रिफर गरिएको डाक्टर यादवले बताए। चौकीदार विजय महत सहित 13 जना कैदीबन्दीमाथि अर्को कैदीबन्दीको समूहले आक्रमण गरेको हो। घाइते मध्ये अधिकांशको टाउको फुटेको छ। दाउरा लगायतले आक्रमण गरेको उपचाररत कैदीबन्दीले बताएका छन्। सिराहा कारागार प्रमुख सुबोध कुमार महतोले के कारणले झडप भएको बारेमा अझै यकिन हुन नसकेको बताएका छन्। घटनाबारे थप जानकारी संकलनको क्रममा रहेको प्रमुख महतोले बताए।
कारागारमा चाहिँ यसो झडप भएको चाहिँ सूचना प्राप्त भएको चाहिँ छ। त्यो झडपमा चाहिँ अब केही मान्छेहरू घाइते भएका चाहिँ छन्। त्यो घाइते भएको मान्छेहरूलाई चाहिँ यसो अस्पतालमा चाहिँ उपचारको क्रममा चाहिँ पठाइएको चाहिँ छ। यसै बुझ्दाखेरि यसो गम्भीर चाहिँ छैन, यो सामान्य चोटपटक लागेको अवस्था चाहिँ भनेर चाहिँ बुझिन आएको चाहिँ छ। यस्तो सुरक्षाकर्मीहरूको टिमले नै कारागार कार्यालयको भनौँ न उसमा चाहिँ र एउटा टिम बनाएर नै हामीले चाहिँ सर्च गर्नुपर्ने एउटा नियमित कार्यक्रम अन्तर्गत चाहिँ भित्र चाहिँ केही अनैतिक गतिविधिहरू हुन सक्ने सम्भावनाहरू के हुन सक्ने भनेर चाहिँ त्यो चाहिँ नियमित एउटा कार्यालयबाट गर्नुपर्ने एउटा नियमित कार्यको हिसाबमा चाहिँ सर्च भएको हो। त्यो घटना र आजको घटनाले त्यसमा कुनै किसिमको चाहिँ कनेक्सन रहेको चाहिँ त्यसमा चाहिँ हुँदैन। यो नियमित काम हामीले चाहिँ हिजो गरेका थियौँ। त्यो सन्दर्भमा भन्नुपर्दा अहिले तत्काल भित्र के कस्तो भएको अझै चाहिँ बुझ्नुपर्ने अवस्था चाहिँ छ। त्यो जाँचबुझ गरेर अब विस्तृत के भएको छ भन्ने कुरा चाहिँ पछि चाहिँ हामी यहाँहरूलाई अवगत गराउनेछौँ। अहिलेसम्मको प्राप्त ऊ अनुसार चाहिँ 13 जनाको चाहिँ कुरा छ। कुनै कैदीबन्दीहरूलाई कसैको कैदीबन्दीको हक र हितलाई चाहिँ अहित हुने तरिकाले चाहिँ कारागार प्रशासक र यहाँको हाम्रो श्रीमान प्रमुख जिल्ला अधिकारीहरूले कदापि कुनै पनि हालतमा त्यस्तो गतिविधि गर्न सक्नुहुन्न र त्यो हामीले त्यस्तो गर्न सक्ने खालको हाम्रो चाहिँ त्यस्तो जिम्मेवारी पनि छैन। एउटा हाम्रो कारागारमा चाहिँ अब कैदीबन्दीको असल व्यवस्थापन कसरी गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ कसरी सहज तरिकाले चाहिँ व्यवस्थापन गर्न सकिन्छ, उहाँहरूको जुन राज्यबाट प्रदान गर्ने सेवा सुविधाहरूलाई चाहिँ एउटा मध्यनजर गरेर चाहिँ गर्ने जुन हाम्रो जुन उद्देश्य छ त्यसै अनुसार हामीले काम गर्ने र कसैलाई चाहिँ त्यो यहाँबाट चाहिँ कुनै कुनै किसिमको चाहिँ हामीले त्यहाँ चाहिँ भनौँ न अहित हुने खालको त्यस्तो गतिविधि यहाँबाट।
यता घाइते कैदीबन्दीहरूले प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याल, सिराहाका प्रहरी प्रमुख एसपी अनन्तराम शर्मा र कारागार प्रमुख सुबोध कुमार महतोले आर्थिक लाभ लिएर आफूहरूले अन्यत्र सार्न आक्रमण गरिएको आरोप लगाएका छन्।
मीडिया में डाला सीडीओ एसपी 35 लाख रुपया खेले जेलर सुबोध कुमार महतो हमरा सबके दोसर कारागार में फेंक रहल छै एना मारि पीट के। हम सब 14-15 आदमी के मारे ला चाहे। जेलर सीडीओ 35 लाख खेले है सुबोध कुमार महतो के जेलर है।
ई सब जेलर सबके करतूत है, कोनो बात नहीं छै।
छलै रूपेश छलै, उमेश उरांव सब छलै, दुर्गा विकास छलै, आँखि में पट्टी बांधि देलकै और के नहि चिन्है छियै।
जिल्ला प्रशासन कार्यालय सिराहाको नेतृत्वमा शनिबार कारागारभित्र सुरक्षाकर्मीको टोलीले सर्च अपरेसन पनि गरेको थियो। यस विषयमा प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याल र प्रहरी प्रमुख एसपी अनन्तराम शर्मासित बुझ्न खोज्दा फोन रिसिभ गरेनन्। यसअघि पनि जिल्ला कारागार सिराहामा आन्तरिक प्रशासनको नाममा मदिरा र लागु औषधको कारोबार, अवैध असुली लगायतका गतिविधि हुँदै आएको भन्दै जिल्ला प्रहरी कार्यालय सिराहाका डीएसपीको नेतृत्वमा छानबिन समेत गठन गरिएको थियो। तर प्रभावकारी कारबाही नहुँदा जेलभित्रको अवस्थामाथि प्रश्न उठ्न थालेको छ। घटनापछि कारागारको सुरक्षा व्यवस्था कडा पारिएको छ र कैदीहरूको अवस्था र घटनाको सम्पूर्ण विवरण थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी वीरेन्द्र कुमार पासवानले बताए।